दर्शकबिन नमस्कार, सदा आज पनि तपाईहरु समक्ष कान्छी टेलिसिरियलको छोटो रिभ्युज भिडियो लिएर उपस्थित भइसकेका छौँ। सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। हो दर्शकबिन, सागर बजारबाट फर्किँदा घरमा भने यता मादे र कान्छी सँगै सुतेको देखेपछि सागर भने एक्कासी आत्तिन्छन् र कान्छीलाई उठाउन थाल्छन्। कान्छु कान्छु, बुढो बुढो, तैँले यो के गर्न खोजेको होइन, के देखिरहेको छु आज, तैँले के गर्न लागिरहेको छस् भनेर सागरले उठ न उठ भनेर उठाउँछन्। कान्छी भने उठ्छिन्, तर कान्छी भने बेहोस अवस्थामा हुन्छिन्, केही थाहा नपाएको अवस्थामा। र कान्छी उठेपछि यताउति हेर्छन् र कान्छीले देखिरहेका हुन्छन् सागरलाई र मादेसँगै सुतेको देखेपछि कान्छी, होइन बुढा, म यो कसरी यो यस्तो यो यहाँ सँगै सुतेको छु, मलाई पनि थाहा छैन बुढा, मलाई माफ गर्नु होला बुढा, यो मैले गरेकै होइन बुढा, तपाईँले बुझ्नुहुन्छ नि, तपाईँ हामी माथि कति मान्छेहरूले षड्यन्त्र गरिरहेको छ भनेर बुढा यो कुराहरू तपाईँले बुझ्नुहुन्छ पक्कै पनि। मलाई अलिकति दुध खान मात्रै दिएको थियो यसले, अलिकति खाएर मलाई टोयलेट लाग्यो, टोयलेट लागेपछि फेरि फर्केर आएर फेरि दुध खाएको थिएँ, त्यसपछि मलाई केही थाहा भएन, हत्तोपत्तो भएन। अनि अहिले यो सब यो अवस्थामा मलाई सँगै सुताएको छ, मलाई कि मेरो केही गल्ती छैन बुढा, मलाई माफ गरिदिनुहोस् बुढा भनेर कान्छीले धेरै कुराहरू सागरसँग गरिरहेकी हुन्छिन्। त्यतिकैमा सागरले भनिरहेका हुन्छन् महादेजीलाई, महादेजी यो तपाईँले के गर्न खोज्नुभएको, कसरी मेरो बुढीसँग तपाईँ सुत्न सक्नुभयो, सुत्ने हिम्मत गर्नुभयो भनेर सागरले भनिरहेका हुन्छन्। होइन सागर सर, तपाईँको बुढी त मलाई आफै सुतौँ भन्नुभएको, आज मेरो बुढा पनि सहर जानुभएको छ सुन बेच्नलाई भनेर मलाई भन्नुभयो, मलाई त त्यो कुराहरू थाहै थिएन भनेर महादेजीले सागरलाई धेरै कुराहरू लगाइरहेका हुन्छन्। र उहाँले भन्नुभयो मलाई सँगै सुतौँ, तपाईँसँग नसुतेको पनि धेरै भयो, भित्र गएर सुतौँ अझै भन्नुभएको थियो, सिरक ओढेर सुतौँ भन्नुभयो, तर मैले ठिकै छ बाहिरै सुतौँ न त, अब मसँग सुत्ने नै हो भनेर म पनि आफ्नो मेरो पूर्व श्रीमती नै हो, मलाई पनि मन लागेर आइहाल्यो, म पनि सुतिहालेँ भनेर सँगै सुतेँ भनेर महादेजीले सागरलाई भनिरहेका हुन्छन्। महादेजी तपाईँले धेरै कुरा गर्दै हुनुहुन्छ, वार्ता गर्दै हुनुहुन्छ, तपाईँले किन यो सब गर्नुभयो? अरू कसैको लहलैमा तपाईँ यो लागेर यो आज यो सब गर्नुभएको छ, हामी माथि तपाईँले यति ठुलो घात गर्न थाल्नुभयो होइन महादेजी भनेर सागरले धेरै कुराहरू भनिरहेका हुन्छन्। त्यतिकैमा महादेले भनिरहेका हुन्छन्, तपाईँको श्रीमतीले आफै मलाई सुतौँ भन्नुभएको थियो, मैले त बास मेरो पूर्व श्रीमती हो भनेर मैले उहाँको इच्छा पुरा गर्नलाई म सँगै सुतेको मात्रै हो, तपाईँले के कुरा गर्नुहुन्छ? यहाँ गाउँ समाज सबैलाई धेरै कुरा यो सब कुराहरू थाहा छ, तपाईँलाई प्रमाणै चाहियो भने म गाउँ समाजहरू बोलाएर ल्याउँछु भनेर महादेजी त्यहाँबाट जान्छन्। र कान्छी र सागर भने यता अँगालो हालेर कुरा गरिरहेका हुन्छन्। बुढा मलाई माफ गर्नुहोस्, यो सब मैले गरेको होइन, खालि यो सब उहाँले गर्नुभएको हो, म त बेहोस, मलाई बेहोस बनाइदिनु भयो, मलाई केही थाहा भएन भनेर कान्छीले सागरलाई धेरै कुराहरू सुनाइदिन्छन्। त्यसपछि सागर भने कान्छीको हात फालेर महादेजीलाई पछ्याउँदै जान्छन् र त्यसपछि महादेजी तपाईँले यो के गर्न खोज्नु लाग्नु भएको, किन यो हाम्रो घर परिवार बिचको कुराहरू सबै गाउँ समाजसम्म किन पुर्याउन खोज्नुहुन्छ, यो कसको गल्ती हो भन्ने मलाई सबै कुराहरू थाहा भइसक्यो महादेजी, तपाईँ यस्तो मान्छे हुनुहुन्छ भने मैले सोचेको पनि थिएन भनेर सागरले महादेजीलाई भनिरहेका हुन्छन्। त्यसपछि महादेजीले भनिरहेका हुन्छन्, सागर सर, मैले तपाईँको श्रीमतीलाई मैले सँगै सुताएको होइन, उहाँ आफै मलाई सुतौँ सँगै सुतौँ, मेरो श्रीमान बजार जानुभएको छ, तपाईँसँग धेरै भयो नसुतेको, सँगै सुतौँ न आज भनेर भन्नुभयो र उहाँको इच्छालाई मैले नकार्न सकिनँ, त्यसैले म उहाँसँग सँगै सुतेँ। मेरो के भयो गल्ती छ र सागर सर भनेर भन्छन्। त्यसपछि गाउँ समाजहरू सबै सागरको घरमा आउँछन्। सागरको घरमा आएपछि पुलिस सँगै आउँछन् र त्यसपछि पुलिस आएपछि पुलिसहरूलाई माने काकाले देखाइरहेका हुन्छन्, ऊ त्यही लुइरी हो, उहाँसँग सुत्ने, उहाँसँग सुतेपछि मैले गल्ती गरेको छैन भनेर भनिरहेकी छे। हवलदार साहब यसलाई पक्रेर लग्नुहोस् भनेर माधे बुरुक बुरुक उफ्रिरहेका हुन्छन्, माने बुरुक बुरुक उफ्रिरहेका हुन्छन्। त्यसपछि पुलिसहरूले कान्छीलाई हतकडी लगाएर लान लागिरहेका हुन्छन्। सागरले भने, मेरो बुढीको मात्रै गल्ती छैन, उहाँ पो सँगै सुत्नु भएको थियो, उहाँको पनि त गल्ती छ नि, उहाँलाई पनि पक्रिनुहोस् न भनेर सागरले भनिरहेका हुन्छन्। त्यतिकैमा पुलिसहरूले भनिरहेका हुन्छन्, यो आइमाईकै चरित्रहीन छ, आइमाईको गल्ती छ भनेर आइमाईलाई नै हतकडी लगाएर लिएर जान्छन्। आखिर कान्छीकै मात्रै गल्ती देखाइरहेका हुन्छन्। यी गाउँ समाजले किन कान्छी र सागरको सम्बन्धले देख्न सक्दैनन्? आखिर किन होला? किन कान्छी र सागर बीचको सम्बन्धमाथि गाउँ समाज सबै तगारो भनेर आउँछन्? बीचमा कान्छी र सागरको सम्बन्धलाई खलबल्याउने हिसाबले सबै गाउँ समाजहरू र माधेलाई त्यही माथि माधेलाई उचालेर पैसा दिएर कान्छी र सागरमाथिको फाटो ल्याउन धेरै प्रयासहरू कोसिसहरू गरिरहेका हुन्छन्। र उता माने काकाले भने महादेजीलाई पैसा दिइरहेका हुन्छन्। आज हाम्रो कार्यक्रम सक्सेस भयो, धेरै खुसी लाग्यो, हामीले भनेको जस्तो भयो, धन्न तपाईँ फस्नु भएन भनेर माने काकाले माधेलाई भनिरहेका हुन्छन्। त्यतिकैमा माने काकाले महादेजीलाई पैसा दिन्छन् र यता अर्की एकजना मानेको सपोर्टर महिलालाई पनि पैसा दिन्छन्। त्यसपछि मानेले भनिरहेका हुन्छन्, यो पैसा त पुगेन नि मैले भनेको जति भनेर भनिरहेकै बेला माने काकाले भनिरहेका हुन्छन्, भइहाल्छ नि, म दिइहाल्छु, अलिकति मलाई पनि काम छ, त्यही भएर मैले पुरा पैसा नदिएको हो, अलि यो अलिकति मैले अर्को ठाउँ काम चलाउनु छ, लगाउनु छ भनेर माधेलाई अलिकति पैसा दिएर मानेले सबै पैसा गोजीमा लुकाइरहेका हुन्छन्। र त्यसपछि सबैजना त्यहाँबाट छुटिन्छन्। महादेवले भनिरहेका हुन्छन्, माने काका मलाई त सागर सरले मलाई निकालिसक्नुभयो, मलाई बस्ने ठाउँको व्यवस्था गरिदिनु पर्यो हजुरले भनेर भनिरहेका हुन्छन्। त्यतिकैमा माने काकाले पनि भनिरहेका हुन्छन्, हुन्छ त्यतिकै चिन्ता नल्याउनु नल्याउ, मेरो घर त्यहाँ छ यहाँ छ, दुई चारवटा मेरो घर छ, गोठमा बस्छौ कि घरमा बस्छौ कि केमा बस्छौ, छानी छानी छ भनेर माने काकाले महादेवलाई भनिरहेका हुन्छन्। ए हस् हुन्छ हुन्छ भनेर महादेव पनि खुसी हुन्छन्। उता कान्छीको आमाले भने कान्छालाई धेरै केयर गरिरहेकी हुन्छन्। कान्छा एक्कासी घरबाट निस्केर जान्छन् र निस्केर गइसकेपछि कान्छीको आमाले भनिरहेकी हुन्छन्, ठुले यो भाइलाई मैले पछि पछि गएँ भने मलाई रिसाएर अहिले खुवाउला जस्तै गर्छ, तिमी त छोरा मान्छे, त्यही पनि तिमी दाजु, जाउ न यसको पछि पछि, कहाँ जाँदो रहेछ, आजभोलि बिग्रिसकेको छ, मैले केही कुरा गरेँ राम्रो कुरा सम्झाएँ भने म माथि आइलाग्छ, के गरौँ, तिमी जाऊ न त, कोसँग त्यहाँ भेट्दो रहेछ, को साथी रहेछ भनेर कान्छीको आमाले भनिरहेकी हुन्छन्। र कान्छीको दाजु भने जान्छन् कान्छालाई खोज्दै खोज्दै।
उता कान्छा र निसु भने रमाइलो आफ्नो दुःख सुखका कुराहरू गरिरहेका हुन्छन्। कान्छाले भनिरहेका हुन्छन्, निसु अहिले हामी यसरी लभ नगरौँ, पछि एकैचोटि हामी बिहे गरौँ न त। अहिले मलाई मेरो पढाइ पनि धेरै बिग्रिसकेको छ, मलाई पढ्न पनि मन लाग्दैन, खालि तिम्रै याद मात्रै आउँछ, पढाइतिर मेरो ध्यानै जाँदैन, खालि तिम्रै ध्यान मात्रै आउँछ, तिम्रै तस्बिर झलझली मेरो अनुहार आँखामा झुन्डिरहेको हुन्छ। तिमीलाई भेटेन भने म के गरौँ कसो गरौँ हुन्छ, मलाई निद्रै लाग्दैन निसु भनेर कान्छाले निसुलाई धेरै कुराहरू गरिरहेकै बेला कान्छाको दाजु पनि त्यहाँ आइपुग्छन्। लपक तँलाई त यहाँनिर जङ्गलमा आएर यसरी गफ गरेर बस्ने त्यो तरुनीसँग भनेर कान्छाको दाजुले पनि कान्छालाई झपारिरहेका हुन्छन्। अनि त्यो पनि जात नमिल्नेसँग भनेर कान्छाको दाजुले कान्छालाई भनिरहेका हुन्छन्, दाजु तपाईँले जातपातको कुरा नगर्नुहोस् अहिलेको समयमा, मैले उसलाई मन पराउँछु कि मलाई जातपातको मतलब भएन, म उसलाई बिहे गर्छु, जसरी भए पनि म बिहे गर्नेवाला छु। के तपाईँहरूले जिन्दगी काट्ने होइन, मैले जिन्दगी काट्ने हो। के जातपातको कुरा गर्नुहुन्छ अहिलेको जमानामा दाजु भनेर कान्छाले आफ्नो दाजुलाई धेरै कुराहरू गरिरहेका हुन्छन्। हेर कान्छा, उता आमाले कति टेन्सन लिइराख्नु भएको छ, कहाँ गयो होला कता गयो होला, यता जान्छु पनि भन्दैन उता जान्छु पनि भन्दैन, त्यतिकै घरबाट फुत्त निस्केर जान्छ, खोजेर लिएर आऊ भनेर मलाई पठाउनु भएको कान्छा हिँड गर भनेर कान्छालाई जबरजस्ती लिएर जान्छन्। तर फेरि तानेर लगे लाँदै गर्दाखेरि कान्छाले दाजुलाई ठेली पठाउँछन् र कान्छा फेरि निसु भएको ठाउँमा आउँछन् र निसुलाई अँगालो हाल्छन्। निसु, अब तिमी र मेरो अब यति यसरी दिन रात हामी भेट्यौँ भने मेरो घरबाट यस्तै व्यवहार गर्छन्, म के गरौँ, अब नभेटौँ है, एकैचोटि बिहे गरौँ भनेर कान्छाले धेरै कुराहरू निसुलाई सम्झाइरहेकी हुन्छन्। त्यतिकैमा कान्छाको दाजु आएर फेरि कान्छालाई एक चड्कन हानेपछि कान्छालाई त्यहाँबाट लिएर जान्छन्। निसु भने उता कान्छालाई हिर्काएपछि निसुले आफ्नो गाला सुमसुमाइरहेका हुन्छन्। निसु डरले केही बोल्न सकिरहेकी हुँदिनन्। त्यतिकैमा उता सागर भने कान्छीलाई खाना लिएर जेलतिर गइरहेका हुन्छन् कान्छी र सागर। त्यतिकैमा जाँदा जाँदै ती गाउँका महिलाहरू सागर कान्छीलाई जेल पठाउने महिलाहरू धारामा पानी भरिरहेका हुन्छन्। ल ल हेर हेर, सागरले अर्काको श्रीमती अनि त्यो पनि यस्तो व्यवहार गर्नेलाई कति स्याहार सुसार गरेको होला भनेर भनिरहेका हुन्छन्। तर सागरले भने केही नभनी सरासर जेलतिर जान्छन्, प्रहरी चौकीतिर। र कान्छीको छोरी र सागर त्यहाँ प्रहरी चौकीमा पुगेपछि खाना लिएर जान्छन् र सागरलाई खाना चाख्न लगाउँछन्। खाना चाख्न लगाएपछि कान्छीलाई दिन्छन्। कान्छी र कान्छीको छोरी भने एक अर्कामा अँगालो हालेर रुन थालिरहेका हुन्छन्। मामु मामु जाउँ न जाउँ भनेर कान्छीको छोरीले भने ती बिचरी नाबालिकाले आफ्नो आमा जेलमा परेको देखेपछि भकानिएर रोइरहेकी हुन्छन्। बिचरा कान्छी पनि आफ्नो छोरीको मायाले मलाई छोडिदिनुहोस् न छोडिदिनुहोस् भनेर रोइरहेकी हुन्छन्। र त्यतिकैमा सागर र कान्छीको छोरीलाई यहाँ धेरै समय छैन, धेरै बेर समय यहाँ बस्न मिल्दैन भनेर त्यहाँबाट निकालेर घरतिर पठाउँछन्। र घरमा आएर सागर र कान्छीको छोरी भने धेरै कुराहरू खेलाइरहेका हुन्छन्। सागरले कान्छी आफ्नो छोरीलाई बोकेर त्यतिकैमा यता एकजना गाउँको मान्छे भने आउँछन्। होइन सागर, किन तिमी यसरी झोक्रेर बसिरहेका छौ? कान्छीलाई जेल लग्यो भनेर चिन्ता लिइरहेको होला होइन?
मैले सबै प्रमाण जुटाएर लिएर आइसकेको छु सागर, तिमी चिन्ता नगर, अब कान्छीलाई चाँडै नै हामी जेलबाट छुटाएर लिएर आउनेछौँ भनेर ती गाउँको मान्छेले भनिरहेका हुन्छन्। त्यतिकैमा सागर भने मन खुसी भएर हेरिरहेका हुन्छन्। त्यतिकैमा यो एपिसोड सकिएको हुन्छ भने अर्को एपिसोडमा अब कान्छीलाई जेलबाट छुटाएर लिएर आउँछन् होला त, र अब महादेलाई के हुन्छ होला त? उल्टै महादेलाई जेल त हाल्ने होइन, महादे र मानेलाई। यो जानकारी थाहा पाउनको लागि अर्को एपिसोडमा अर्कै जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त।